जज साहबले देखाउँदै गराउँदै गर्छ हो।
हजुर सर, म्यानुअली त्यो वर्डहरू अनि फोटोहरू हेराउनु भएको अनि हामीहरूले लेखेको।
ल, आज म विशेष सेसन लिँदैछु, एकदमै राम्रोसँग ध्यान दिएर गर्ने है कामहरू। विक्की कुमार शाह, यो नयाँ मान्छे आयो फेरि।
3-4 दिन जति भयो सर उहाँ चाहिँ क्लासमा एटेन्ड हुनुभएको।
ल साथीहरू, हिजो हामी तपाईँहरूलाई मैले के देखाइदिएको थियो, हामी आइओसम्म गएको थियौँ होइन, इन्डिभिजुअल अब्सट्याकलसम्म। आज चाहिँ अब त्यहाँबाट अगाडि बढ्छौँ। साथसाथै मैले आज तपाईँहरूलाई इम्पोर्टेन्ट भिडियोहरू पनि देखाउँछु, एक दुईवटा सानो एकदमै छोटो, त्यसको लागि तयारी हुने है त।
हस् सर।
म परिपाटीको भिडियो, विशेष भिडियो हो। हाम्रो राकेश डाक्टर साहब आएको छ यहाँ, राकेश बाबु आएको छ। यो ओप्पोको, ओप्पो भने ओप्पोको
राकेश सर हुनुहुन्न सर। ओप्पो हाम्रै इन्सर्भिसबाट दिनुभएको सुसाब हो सर।
साथीहरू हो।
हो सर।
इटानी हो र?
होइन, त्यो यता कम्प्युटर मास आएको।
त्यो उ गर्न भन्नुहोस्, रुल्स एन्ड रेगुलेसन।
रतनदेव हो?
हो, रतनदेव।
तपाईँले हिजोसम्म मैले भनेको कुरामा नबुझिया केही छ भनेदेखि ल भन्नु त। केही छ?
छैन सर, त्यस्तो
बुझिरहेको सर।
ल, अब हामी हिजोकोबाटै सुरु गऱ्यौँ। हिजो मैले तपाईँहरूलाई group discussion, group planning exercise, PGT, half group टास्कमा गएको थियो।
हजुर सर।
हाफ ग्रुप टास्क पछि हामी इन्डिभिजुअल अब्सट्याकलको बारेमा कुरा गऱ्यौँ र इन्डिभिजुअल अब्सट्याकलको पिक्चरहरू पनि पढ्यौँ, हेऱ्यौँ होइन?
हजुर सर।
म तपाईँहरूलाई half group task, progressive group task, command task, फाइनल ग्रुप टास्कको भिडियो पिक्चर देखाइदिन्छु तपाईँहरूको खरिपाटीको, प्लस अरू रिमेनिङ टास्कहरूको बारेमा बोल्न गइरहेको छु। Okay?
Okay sir.
Okay sir.
ल, आयो इन्डिभिजुअल अब्सट्याकलको बारेमा मैले हिजो के भनेको थिएँ रिभिजन गर्दाखेरि, इन्डिभिजुअल अब्सट्याकल 10वटा टास्कहरू हुन्छ, 1 देखि 10 सम्म नम्बरिङ गरेको हुन्छ। 1 को 1 मार्क्स, 2 को 2 मार्क्स गरेर त्यो लेबलिङ गरे अनुसारको मार्क्स आउँछ। त्यो चाहिँ एकदमै एकदमै अफिसर लाइक क्वालिटी अनुसारको एरेन्ज गरेर राखेको हुन्छ होइन, इन अ सेमी सर्कुलर वेमा। तपाईँले 1 को गर्यो, त्यसपछि 2मा, 2 को 3मा, 4मा, यसरी टर्न बाई टर्न गर्ने गरेर गरिदिया हुन्छ। अनि 4 को अगाडि 7 राखिदिया हुन्छ होइन, त्यो सिक्वेन्स वाइज गर्छ कि गर्दैन अथवा कस्तो खालको मान्छे हो भनेर त्यहाँ थुप्रो कुराहरू थाहा हुन्छ। मार्क्सहरू 55 मार्क्सको हुन्छ, त्यो रिपिट गर्नुपर्छ होइन, गर्न सकिन्छ। 3 मिनट टाइमिङ हो। भनेपछि अब तपाईँहरूले गर्नुपर्ने कुरा यहाँनिर के छ भनेदेखि तपाईँहरूले इनिसिएट गर्ने, देखाउने, प्यासिभ नबस्ने, त्यो 3 मिनटमा फुरुरुरुरु जाने, आगो गा जस्तै गरेर पुरा तुफान होइन, भेटरान वेबाट जाने। 3 मिनट मध्ये 1.5 मिनटमा त्यो 10वटा अब्सट्याकल सिद्धाइसक्छ। अनि फेरि रिपिट हान्ने, दुईचोटि सिद्धाउँछ उसले पऱ्यो नि इन सर्भिसको मान्छे, त्यो रेन्जर एसएफको केटाहरूले त नै भने दुईवटा तिनवटा चारवटा जसले कमन जसले पनि सिद्धाउँछ, तपाईँले दुई तिनवटा सिद्धाउँछ। सिद्धाएर गर्दै गर्ने, पछाडि ओहो मैले त सिद्धाइहालेँ भने ढुक्क नबस्ने, अझै कोसिस गर्ने, गर्दा गर्दै बिचो बिचमा छ भने पनि त्यो कम्प्लिट गरेर मात्रै झर्ने, सिट्ठी बजाइहाल्यो भने नरोकिने होइन, त्यो बिचमा छ भनेदेखि। अब सुरु गर्न लाग्छ भने फेरि रोकिने, फेरि फेरि त्यो के सुनिन्छ, सुरु गर्न लाग्छ सुरुमा अब झुन्डिन मात्रै सुरु पाइला मात्रै चाल्दैछ, सिट्ठी बजिसक्यो भनेदेखि चाहिँ त्यहाँनिर फेरि बदमासी नगर्ने, जबरजस्ती गरेँ म त यो सिद्धाउँछु भने त्यो चाहिँ फेरि अफिसरलाई कसले त्यहाँ फुत्क्यो त्यो मान्छे। त्यो भएर बिचो बिचमा गर्दा गर्दै गरेकोलाई चाहिँ कम्प्लिट गर्ने, सुरु गर्न लागेकोलाई चाहिँ रोकिने, अनि अनुशासित भएर एकदम सेफ्टी फर्स्ट। त्यहाँ लड्ने खुट्टाहरू मर्किने पनि हुन्छ, कतिको जान्छ पनि खुट्टा त्यो ब्यालेन्स नमिलेर, त्यो एकदमै सेफ्टी फर्स्ट। त्यो चाहिँ उनीहरूले एकदमै हेर्छ, लड्छ कि लड्दैन, चोटपटक तपाईँले घाउ चोटपटक लगाउँछ कि लगाउन्न भनेर, त्यस्तो नगर्ने, चोटपटक लगाउने, लड्ने, घाउहरू नबनाउने, चट्ट सेफ्टी वेजबाट एकदमै सेफ साइडबाट गुटुटुटु गरेर आगो गा जसरी गएर सिद्धाउने। अब यो इन्डिभिजुअल अब्सट्याकल हेर्ने भनेको तपाईँहरूको इमोसन कतिको होइन, तपाईँहरू कुन इमोसनमा छ होइन, कुन लेभल अफ कन्फिडेन्सको त्यहाँनिर तपाईँ सो गरेको छ। सजिलोलाई चाहिँ एकदमै हल्का फुल्का ओभर इस्टिमेट गरेर गएको छ कि होइन, फेरि गाह्रोलाई चाहिँ किन उ गरेको छ कि अथवा स्किप गरेको छ कि, मङ्की करललाई ट्राई नै गरेको छैन कि, त्यस्तो हुनु भएन होइन। फुल कन्फिडेन्सका साथ म गर्न सक्छु भनेर पोजिटिभ माइन्डसेट लिएर जाने। त्यहाँ सिस्टमेटिक तरिकाले अर्गनाइज्ड वेबाट गरेको हुन्छ, त्यो सिस्टम फलो गर्ने होइन। एकैचोटि 9 10 एम्बिसियस भएर ठुल्ठुलोतिर आँखा नलाउने, ठुल्ठुलोतिर हात नलम्काउने खुट्टा होइन, करेजियस एकदमै म गर्न सक्छु, I can do it, I can make it, I am the hero भन्ने तरिकाले आफूले आफूलाई अगाडि बढाउने। अनि जान्न खोज्ने, गर्न खोज्ने, एकदमै त्यसको त्यो जुन आइडिया छ, त्यसको नर्म्स एन्ड भ्यालुज छ, त्यो बुझेर त्यसलाई गर्ने। पुरा इन्थुसियास्टिक वेबाट एकदमै आफूले आफूलाई फुल हाइली मोरल भएर मोटिभेट भएर गर्ने। त्यसलाई चाहिँ प्रेसरको रूपमा कुनै पनि इभेन्टलाई नलिने, त्यो चाहिँ बडी माइन्ड सोल तिनवटै पार्टलाई तपाईँहरूको हेर्छ त्यहाँनिर, बुझ्नुभयो नि? त्यो भएर मन वचन कर्मको एकदमै राम्रो तारतम्यता हेर्छ त्यहाँनिर।
हो सर।
अनि माइन्ड र बडीको कोअर्डिनेसन मिल्या हुनु पर्यो, इनिसिएट गर्ने, डिटर्मिनेसन पुरै कम्प्लिट गर्ने, अनि स्टामिना इन्डुरेन्स फुल फेजमा हेर्छ है, कन्फिडेन्स राम्रो बनाएर जाने। ओभरअलमा हेर्ने भनेको मेजर कुराहरू आइओले हेर्ने यो हो। र फुल उसमा हेर्दाखेरि चाहिँ त्यो 15 क्वालिटिजहरू डिटेलमा हेर्ने हो। अब आइओ पछि यो सेकेन्ड डेको इक्जाम हो है, पहिलो दिन नभएर दोस्रो दिनको इक्जाम हो। अब कमान्ड टास्क, त्यसपछि अर्को दिन कमान्ड टास्क आयो। यो कमान्ड टास्क पनि एकदमै महत्त्वपूर्ण र एकदमै गाह्रो, एकदमै होइन ट्रिकी खालको हुन्छ। यसमा चाहिँ अलिकति दिमाग लगाउनु पर्ने हुन्छ, अलिकति तपाईँहरूको एनालिटिकल माइन्ड अलि होइन डाइनामिक तरिकाले माइन्डलाई लगाउनु पर्ने हुन्छ। यो कमान्ड टास्क मात्र नभएर पिजिटीमा पनि, हाफ ग्रुप टास्कमा पनि, फाइनल टास्कमा पनि त्यहाँ एउटा इभेन्ट गर्दाखेरि 3-4वटा तरिकाले मिल्ने हुन्छ होइन, एउटा हिसाब गर्दाखेरि तपाईँको तिनवटा फर्मुला लगाएर मिले जस्तै गरेर यो कमान्ड टास्कको तिनवटा सोल्युसन हुन्छ। तपाईँले त्यो तिनवटा सोल्युसन मध्ये एउटा बेस्ट सोल्युसन दिने हो, एउटा सोल्युसन सल्भ गर्ने हो। त्यो हुनाले तपाईँहरूले राम्रोसँग नआत्तिकन त्यहाँ हेर्ने, पहिला अब्जर्भ गर्ने, मजासँग राम्रोसँग अब्जर्भ गरेर अनि टक्क लाएर एउटा राम्रो, सबैभन्दा राम्रो सटिक सर्टकट जाने तरिकाले राम्रोसँग एउटा कमान्ड टास्क चाहिँ सिद्धाउने। यो चाहिँ सर्कुलर वेमा हुन्छ, अहिले म भिडियोमा देखाउँछु।
किन मिस कल हान्छ तिमी?
कमान्ड टास्कमा तपाईँलाई लिडर बनाइदिन्छ अनि तपाईँलाई चाहिने दुईजना मान्छे दिन्छ, दुईजना सिपाही अथवा तपाईँलाई सहायक असिस्टेन्ट दिन्छ। तपाईँ चाहिँ कमान्डर हो, तपाईँलाई त्यहाँ काम अराउने हो, आफूले अलिअलि पनि गर्ने हो। र यो कमान्ड टास्क गर्ने बेलामा तपाईँसँग जिटिओले होइन मजासँग इन्टरभ्यू लिन्छ। तपाईँको घर कहाँ हो, के हो, केटाकेटी कति छन्, बच्चा बच्ची कति वर्ष बिहे भयो, गर्लफ्रेन्ड छ कि छैन, तपाईँको रिलेसन के छ होइन, बुवा आमाको बारेमा यस्तो। त्यो चाहिँ इन्फर्मल रूपमा जिटिओले यसो नजान्ने तरिकाले तपाईँसँग कुरा गर्छ, तर त्यो कुरा गराइ चाहिँ इन्टरभ्यू हो, त्यो चाहिँ होइन पर्फेक्ट इन्टरभ्यू हो। त्यही भएर सिन्सियर भएर राम्रोसँग जिटिओले सुस्तरी बोलिरहेको हुन्छ, राम्रोसँग सुन्ने, उहाँले बोलेको कुरा राम्रोसँग रिप्लाई गर्ने, नबुझेको कुरा सर फेरि भनिदिइबक्स्यो अथवा मैले बुझिनँ भनेर भन्ने, अनि राम्रोसँग ट्याकल गर्ने, त्यो झुट नबोल्ने। यो आइओसँग बोले जस्तै गरेर टिओमा लेखे जस्तै गरेर त्यहाँ पनि सत्य फ्याक्टमा बोल्ने। ए त मलाई रक्सी खाँदो रहेछ, कहिलेकाहीँ त्यहाँ अलिकति प्रेसराइज क्रिएट पनि गरिदिन्छ होइन, थुप्रो हरेक इभेन्टमा गरिदिन्छ, तर त्यो कमान्ड टास्कमा तपाईँलाई बोल्दाखेरि पनि अलिकति होइन फुर्काइदिने, अलिकति डोमिनेट गरे जस्तो गरिदिन्छ। त्यो भएर त्यसमा आफूले आफूलाई त्यो इमोसन कन्ट्रोल गरेर लाने भने नि अघि, त्यो कन्ट्रोल गरेर लाने। ओहो मलाई त यस्तो भन्यो के के भन्यो, मनमा कुरा खेलाएर हाउगुजी गराएर अनि त्यतिकै अरू नबिगार्ने, अथवा फुर्कायो त अहिले नै लकडाउन भइसक्यो भन्ने जस्तो गरेर फुर्किएर फेरि त्यहाँ आफ्नो झिल्की नदेखाइदिने। त्यही हो कमान्ड टास्कमा तपाईँहरूको बम होइन अथवा कुनै इम्पोर्टेन्ट वस्तुहरू बिचमा राखिदिया हुन्छ, वरिपरि थुप्रो अब्सट्याकलहरू हुन्छ होइन, अनि त्यो मिसन भनेको तपाईँको के हुन्छ, त्यो बमलाई डिस्पोज गर्ने, त्यो बमलाई चाहिँ लिएर आउने। अब कसरी लिने त भन्दाखेरि विभिन्न टास्कहरू छ, विभिन्न इभेन्टहरू छ, त्यसलाई चाहिँ विभिन्न लोकल रिसोर्सेसहरू आफूसँग भएको मान्छे मेन पावरहरू, मेन पावर रिसोर्सहरू त्यो युज गरेर तपाईँहरूले मिसन अकम्प्लिस गर्ने हो है। मैले भने तिनवटा के हुन्छ सोल्युसन हुन्छ, त्यो मध्ये एउटा सोल्युसन चाहिँ सजिलै लाउने हो। तपाईँहरूलाई यहाँ जिटिओले ग्रिलिङ गर्छ कमान्ड टास्कमा। के भनेर ए त्यो भयो भयो मिल्यो भनेर अत्ताइदिन्छ, हतोत्साहित गराइदिन्छ। त्यो हतोत्साहित नहुने, नआत्तिने, प्रेसर सुन्ने राम्रोसँग अनि मजासँग काम तरिकाले लिने। अनि तपाईँले त्यो काम भयो कि भएन तपाईँले गरेको भनेर भनिदिन्छ। आफू कन्फिडेन्सका साथ आफूले गरे राइट छ भनेपछि मैले गरेँ यहाँसम्म ठिक छ हजुर होइन, अरू बाँकी म यसरी गर्छु भने। त्यहाँ एउटा लोड दिन्छ, लोड। तपाईँ कमान्डर हो, त्यहाँ दुईजना मान्छे मात्र तपाईँको असिस्टेन्ट छ, दुईजना मान्छे छ, त्यो दुईजना कसलाई रोज्ने भन्छ तपाईँले कमान्ड टास्कमा। अनि आफ्नो नजिकको राम्रो मान्छे अलिकति होइन हेल्पफुल मान्छे राम्रो त्यहाँ उसमा भएको मान्छेहरू त्यहाँ किन त्यो मान्छेलाई रोजिस् तैँले, त्यो दुईजना मध्ये किन रोजिस् भनेर भन्छ। त्यो दुईजना राम्रो क्यापेबल मान्छे रोज्नु पर्यो, उसमा यो यो क्वालिटी छ, त्यो हुनाले मैले यो मान्छे रोजेँ सर भनेर भन्नु पर्यो। आइओमा पनि सोध्छ, बिसीमा पनि सोध्छ, त्यही जिटिओले पनि सोध्छ। 10 जना मध्ये तपाईँ एकजना भयो, अरू दुईजना नौजनाबाट दुईजना राम्रा मान्छेहरू छान्नु पर्यो। हाम्रा मान्छे नभएर राम्रा मान्छे, तर त्यहाँ मिलेर आफ्नो कोअर्डिनेसन मिलाएर आफ्नो साथीहरूलाई, साथीले पनि बोलाउनु पर्यो तपाईँलाई, त्यो मार्क्स आउँछ। तपाईँले बोलाउँदाखेरि त्यो आएको साथीलाई पनि मार्क्स आउँछ, तपाईँलाई अरूले बोलाउँदा पनि त्यसको प्लस पोइन्ट हुन्छ।
अब यो क्वालिटी भएको हुनाले चेस्ट नम्बर यतिमा यो क्वालिटी भएको हुनाले छ मैले उसलाई बोलाएँ अनि अर्कोलाई चाहिँ यो कारणले मैले बोलाएँ भनेर भन्ने। त्यो नसोध्न पनि सक्छ, तर जेनरली सोध्छ। यहाँसम्म क्लियर छ तपाईँहरू?
सर, यो बेलामा जस्तो फर्स्टमा त्यो सिटीमा जानेले, कमान टास्कमा जानेले, फर्स्टमा जानेले चाहिँ त दोस्रो तेस्रो व्यक्तिलाई त हेल्परको रूपमा बोलाउँछ नि सर, त्यसलाई त सजिलो फाइदा हुने भयो नि त सर, होइन सर? त्यही टास्क गर्ने त होला नि उसले पनि, होइन? त्यही होइन सर?
होइन, टास्क पनि त्यहाँ 3-4वटा टास्कहरू छ, एउटै टास्क गर्ने होइन, विभिन्न कुराहरू लगाइदिन्छ। तपाईँलाई एउटा टास्क एकजना कमान्डर भएर तपाईँलाई त्यो टास्क दियो, अर्कोलाई फेरि अर्को सिचुएसन दिन्छ, अर्कोलाई अर्को सिचुएसन दिन्छ।
हस् सर।
तपाईँहरू तिनजना भयो, तिनजनामा तिनवटा त्यो तपाईँको कमान्डर असिस्टेन्ट बसेका केटाहरूले त्यही टास्क गर्न पाउन्न, उसलाई त सबै आइडिया हुन्छ नि त। फेरि ऊ कमान्डर हुने बेला अर्को अर्को टास्क गर्ने हो उसले।
हो, मैले त्यही बुझ्न खोजेको सर। Okay sir.
Some more queries? अब मैले अर्को यहाँनिर तपाईँहरूलाई ट्रिक बताइदिन्छ। त्यहाँ एउटा लोड हुन्छ, लोड होइन, तपाईँहरू पिजिटीमा जस्तै गरेर अगाडि अगाडि बढ्दै जान्छ अनि एउटा लोड तपाईँलाई झोला बोकाइदिया हुन्छ अथवा एउटा पाङ्रो बोकाइदिया हुन्छ अथवा एउटा होइन, यो चाहिँ इम्पोर्टेन्ट डकुमेन्ट हो, तपाईँहरूको सामान हो, यसलाई चाहिँ पुऱ्याउनु पर्छ तपाईँले सुरक्षित साथ भनेर बोकाइदिया हुन्छ। त्यो अरू टास्कहरूमा पनि हुन्छ होइन। त्यो कमान्डरले भरसक मैले अस्ति पनि भनेको थिएँ, त्यो बोक नबोक्ने धेरै बेर, यसो त्यो असिस्टेन्ट केटाहरूलाई बोकाउने, दुईजनालाई पालो गरी गरी यसो उनीहरूले यदि इनकेस तपाईँलाई दिइहाल्यो भने एकछिन यसो समाएर अर्कोलाई पास गरिदिइहाल्ने। हेभी लोड चाहिँ आफूले नबोक्ने, गधा आफू नबन्ने, गधा आफू चाहिँ अफिसर हो, कमान्ड कन्ट्रोलहरू गर्ने, कमान्डर बन्ने, कामहरू अराउने। तपाईँहरूको ओभरअल एप्टिट्युड चाहिँ यसले विशेष गरी यो कमान्ड टास्कमा हेर्छ। 15 क्वालिटिजहरू सबै overall quality factor 1, factor 2, factor 3, टुप्पीदेखि पैतालासम्मको सबै कुराहरू र विशेष गरी तपाईँहरूको आचरण, मन मस्तिष्क सबै कुराहरू हेर्ने भएको हुनाले यो विशेष कमान्ड टास्क चाहिँ विशेष टास्क हो। यसमा इन्टरभ्यू पनि तपाईँहरूको सँगसँगै हुने भएको हुनाले 8-10वटा 4-5वटा क्वेसन जिटिओले तपाईँहरूसँग आएर मजासँग रमाइलो जोक गर्दै यसो इन्फर्मल तरिकाले सोध्छ, त्यो राम्रोसँग गर्ने है त।
हस् सर।
ल, तपाईँहरूको सेकेन्ड डेको लास्ट फाइनल टास्क यो चाहिँ 2-3 बजीतिर हुन्छ, बिहान 8 बजीबाट सुरु भएर 2:30-3 बजीतिर लास्टमा हुन्छ। यो पछि तपाईँहरूको डिब्रिफिङ गराउँछ, त्यसपछि सिद्धिन्छ। सेम पिजिटीमा मैले हिजो जे भनेको थिएँ प्रोग्रेसिभ ग्रुप टास्कमा, त्यही हो यो फाइनल ग्रुप टास्क है, जस्ताको तस्तै हो। फाइनल क्लियर पिक्चर उसले ओभरअल यो 9वटा टास्कबाट फिल्टर गर्दै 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 फाइनल अब्जर्भेसन चाहिँ उसले तपाईँहरूको हिजो मैले देखाएको थिएँ नि पेन पिक्चर, त्यो पेन पिक्चर बनाउने फाइनल कन्क्लुजन चाहिँ यहाँसम्म आइसकेपछि अनि उसले त्यहाँ ड्राफ्ट गर्न थाल्छ, फलाना फलाना फलानाको ए भनेर सरर लाएर है त। अब मैले तपाईँहरूलाई भिडियो देखाउँछ। ल सरर हेर्ने है, यो राम्रोसँग अब्जर्भ गर्ने त्यहाँ।
ल, तपाईहरुले यहाँनिर जति पनि इभेन्टहरू छन्, यसो सामान्य केटाकेटी खेले जस्तो, बच्चामा घरकुटी खेले जस्तो छ हो। अब यही इभेन्ट हेर्नु त, यो अगाडिको यो रातो खुट्टा भयो, यहाँ दुईटा बेन्च जस्तो राखेको छ।
हजुर सर।
एउटा बेन्च चाहिँ अलिकति अग्लो छ, तल्लो चाहिँ टेढामेढा खालको बेन्च छ, एउटा त तल छ।
छ सर।
अब यहाँबाट क्रस गरेर यो पल्लो लाइनमा जाने हो। तपाईसँग एउटा बेल्ली छ, बाँसको भाटो, बाँसको पाइप, अर्को चाहिँ प्ल्याङ्क छ, 6 फिटको प्ल्याङ्क छ, काठको टुक्रा छ, काठको होइन फ्ल्याग छ, अनि डोरी छ। अब त्यो तिनवटाको सहायताले हामी पारी जाने हो। यो चाहिँ प्रोग्रेसिभ ग्रुप टास्कमा, प्रोग्रेसिभ ग्रुप टास्कमा पनि 1 2 3 4 चारवटा छ होइन, सबैभन्दा सजिलो, त्यसपछि अप्ठ्यारो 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 हुँदै चारवटा छ, त्यसपछि हाफ ग्रुप टास्क, त्यसपछि फाइनल ग्रुप टास्क। बुझेछ?
छ सर।
बुझ्यो सर।
छ सर।
अब यहाँ तपाईँहरूको पहिलो गएको साथीहरूले यहाँ टेकेर, खुट्टाले टेकेर त्यो फ्ल्यागहरू राखेर डोरी बाँधेर डामै डाम हुन्छ। यो नयाँ अस्ति प्रिन्ट सुरुको लटलाई पढ्दाखेरिको। अब तपाईँहरूले त त्यहाँ हेर्दा बित्तिकै, यसो हेर्दा बित्तिकै कहाँ के राख्ने भने टक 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 आइहाल्छ आइडिया। त्यही हो दिमाग लाउने भनेको। यसलाई चाहिँ के गराउन सकिन्छ, यहाँनिर एउटा फ्ल्याग घुसाइदिएपछि यो तल्लो होचो र अग्लोमा एउटा फ्ल्याग घुसाइदिएपछि त्यहाँ एउटा पुल जस्तो बन्छ कि बन्दैन? क्यान्टिलिभर बनाउँछ त्यसले, हो?
हो सर।
सर।
अनि त्यसमा टेकेर पल्लो ठाउँमा जाने। ल यहाँ हेर्नु त, फेरि त्यहाँ पनि त्यस्तै छ। यहाँ एउटा प्वाल छ, त्यो प्वालमा चाहिँ के छिराउन सकिन्छ? भी जस्तो, टी जस्तो, एफ जस्तो सेपका विभिन्न उहरू छन्। ल यहाँ हेऱ्यो है, यहाँनिर कलर रुल छ हो।
हजुर सर।
यहाँ दुईटा सानो रातो र पहेँलो वस्तु छ हो। त्यहाँ पछाडि एउटा के छ, इटको एउटा पिलर जस्तो छ, अनि अगाडि चाहिँ के छ, तपाईँको खम्बा छ।
अग्लो।
खम्बाको बिचमा चाहिँ के छ, पाइप के प्वाल छ हो। यो एरोनिर हेर्नु त, अब हामी यताबाट अगाडि जाँदैछौँ, बढ्दैछौँ भनेदेखि यो रातो भनेको डेन्जर हो, त्यहाँनिर हामी बम हो, त्यो पड्किहाल्छ, त्यहाँ केही पनि राख्न हुन्न, त्यसलाई छोयो कि पड्किहाल्छ।
हजुर सर।
त्यो रातोको माथि पहेँलो छ, त्यो पहेँलोमा चाहिँ हामीले के गर्न सक्छ, हाम्रो लोडहरू राख्न सक्छ, जस्तै त्यो प्ल्याङ्क भयो, डोरीको भयो, त्यो बेल्ली राख्न सक्छ हो। अब यो प्वालमा चाहिँ घुसाउन सकिन्छ, यहाँ सेतो छ, माथि चाहिँ पहेँलो छ, फेरि टेक्न पाइन्न मान्छेले, बुझ्छ? अब यहाँ चाहिँ कलर रुल हो भनेपछि 3 फिटभन्दा अगाडि चाहिँ हामी उफ्रिन पाउन्न, टेक्न पाउन्नौँ हो। जम्प गरेर जान सके पनि, हामी रियल्ली जान सके पनि जान मिल्दैन, त्यो डिस्टेन्स रुल हुन्छ। त्यहाँ चाहिँ हामीले विभिन्न स्रोतको साधनको प्रयोग गरेर मात्रै अगाडि बढ्छौँ है त। त्यसपछि तपाईँहरूको के छ यहाँ, अब यहाँ यसको युजेज चाहिँ कसरी गर्न सकिन्छ, यो यति सानो इभेन्टको हेर्ने, त्यहाँनिर ट्याक्टिस लगाउने, त्यहाँ डोरी बाँधेर हुन्छ कि डोरीलाई डल्लो पारेर राखेर हुन्छ कि गुजुल्टो पारेर हुन्छ कि, अथवा त्यो उसमा प्वालमा त्यो तपाईँसँग भएको बेल्ली, सानो बेल्ली ठुलो बेल्ली छिर्छ कि छिर्दैन, फलामको पाइप बाँसको पाइप हो, त्यो ट्राई गर्ने, अथवा डोरी बाँधेर त्यहाँनिर अड्काउने बनाउन सकिन्छ कि, डोरी घुसाएर त अड्किन्छ नि त। यसरी विभिन्न कुराहरू त्यहाँनिर हेर्ने, तपाईँहरूलाई जिटिओले के टास्क दिया हुन्छ त्यो टास्क राम्रोसँग सुन्ने। ल हेर्नु है, यहाँनिर फेरि अर्को के भन्यो यहाँ, ल हेर्नु त, अगाडि चाहिँ रातो खम्बा छ, पछाडि चाहिँ बेन्च छ एउटा होइन, रातो खुट्टा भएको, त्यो रातोमा छुनै भएन, त्यो सेतोको भागमा चाहिँ प्ल्याङ्कहरू राख्ने हो। अनि यो भाग छ नि, यो चाहिँ के गर्ने भयो, अडेस हुने भयो। यसलाई आड लाएर अगाडि त्यो फ्ल्याग, काठको फ्ल्याग घुसाइदिएर त्यो
साउन्ड अलि आएन सर।
बेन्चको मुनि लगिदिएपछि के हुन्छ? सुनेको छ अहिले? Are you getting me?
Repeat गर्नु पर्यो सर।
sir केही पनि बुझिएन हजुर, हजुरको साउन्ड आएन।
अहिले आयो? के देखिरहेछ तपाईँहरू? सबैजना भिडियो अन गर्नु त तपाईँहरूले। ए निराजन यहाँ क्लास लिने हो नि, जतिजना छ सबैले भिडियो अन गर्नु त। बेबी हो कि त हो यो उ गर्ने? मेरोलाई हटाएर अनि तिमीहरूले गरे। ल you got me guys. यो सुदर्शन र बिक्की शाह भन्ने को हो? यो तपाईँहरू भिडियो अन गर्नु त। शान्तदेव सिंह।
छ सर, भिडियो अन गरेको छु सर।
मलाई सुनेको छ तपाईँहरू?
छ सर, अहिले सुनिरहेको छु।
अहिले एकबहादुर, बिक्की, सुदर्शन पाण्डे,
छ सर।
सुनिरहेको छु सर।
त्यो सबैजना भिडियो अन गरेर हेरौँ त एकचोटि। अब हेर्नु त, यहाँनिर एक्स जस्तो छ होइन, यो एक्सलाई कसरी गराउन सकिन्छ? यहाँ माथि फ्ल्याग राखेर पारी जान पनि सकियो होइन, तल राखेर पनि जान सकियो। यहाँ मल्टी यसको चार पाँचवटा तरिका युजहरू गरेर जान सकियो कि अगाडि त्यो बेल्लीलाई घुसाएर बनाउन सकियो, त्यो फ्ल्यागलाई राखेर जान सकियो, डोरी बाँधेर क्यान्टिलिभर बनाउन सकियो हो, विभिन्न प्रयोगहरू गर्न सकिन्छ। कुनै पनि टास्कहरू, इभेन्टहरू तपाईँको एउटा इभेन्ट चाहिँ तिन चारवटा तरिकाले गर्न सक्छ तपाईँहरू होइन। यी सबै के हुन्? PGT progressive group task, command task, half group task गराउने ठाउँ हो। स्नेक रेस चाहिँ अलिकति फरक हुन्छ, त्यो चाहिँ दुईटा ग्रुप बनाएर तपाईँहरूको त्यहाँ कम्पिटिटर दुईटा ग्रुप हुन्छन्, त्यो दुईटा ग्रुपबाट गराउँछ। अब हेर्नुहोस्, यो भी सेपको छ, यस्ता थुप्रो छ त्यहाँ इभेन्टहरू। अब यसलाई कसरी गर्ने त हो? भी सेपमा यहाँ डोरी बाँधिदिने, यो पहेँलोमा छुन पाएन, यो सेतो सेतोबाट यता यता डोरी बाँध्यो, अनि त्यसमा फ्ल्याग अल्झायो, अनि त्यसपछि फुत्त लाएर पारी गयो होइन। त्यही क्यान्टिलिभरको म्याक्सिमम युजेसहरू छ।
सर अनि लास्ट मान्छेले जाने बेलामा अनि त्यो फ्ल्यागलाई लानलाई त वेट हुन्छ सर, अनि कसरी गर्ने सर लास्ट मान्छे गइसकेपछि फ्ल्याग लानलाई?
के भन्यो भाइ?
जुन त्यो भिसेपबाट चाहिँ लास्ट मान्छे गइसकेपछि त त्यो फ्ल्याग त लानलाई गाह्रो हुन्छ नि सर त्यो बेला।
ए लास्टकोले अगाडि बाहिर गएर अनि तानेर लाने होइन, डोरीलाई चाहिँ त्यही किसिमले अल्झाएर बान्ने हो, त्यसलाई चाहिँ चट्ट लाएर एउटा प्ल्याङ्कले चट्ट उठाएर लान सकियो।
भनेपछि त्यो मान्छे जानुभन्दा पहिल्यै त्यो डोरीले बाँधेर राख्ने र अनि पारी गएर तान्न पर्यो सर।
हो, त्यहाँ डोरी नटहरू बाँध्दाखेरि चाहिँ विशेष ध्यान दिने, त्यो कसेर हामीले बाँध्छौँ नि, त्यो ऊ चाहिँ बाँधे दाम्लो बाँधे जसरी नबान्ने, ट्याक्टिकल्ली बान्ने, जब कि आफै फुकोस् अल्झाउने नट तरिकाले होइन, अनि त्यसलाई चाहिँ सुट्ट लाएर खोल्न सकियोस्।
हस् सर।
त्यो नटको आइडियाहरू तपाईँहरूले यहीँ युट्युबमा पनि देख्छ होला, अथवा सिक्नु त्यहाँ ब्यारेकमा गएको बेला अथवा साथीहरूसँग। कमन not हो त्यो, एकदमै सजिलो खाले, त्यस्तो गाह्रो पनि छैन। यही पाइपहरूलाई यसरी युज गर्ने के, कसेर नबान्ने होइन, अल्झाउने तरिकाले, त्यहाँ अड्डाउने तरिकाले बान्ने ट्याक्टफुल्ली।
Okay sir.
अब यो गोलो छ नि, यो गोलो चाहिँ तपाईँको के हो, यो कमान्ड टास्कहरू हो। यस्ता अरू पनि छन् दुई तिनवटा होइन।
यो बिचमा चाहिँ तपाईँको बमहरू राखिदिए हुन्छ। वारी यो दुई तिन तरिकाबाट तपाईँहरूलाई टास्क गराएर अनि बिचबाट चाहिँ त्यो बिचको सामान चाहिँ इम्पोर्टेन्ट वस्तु हुनसक्छ, बमहरू हुनसक्छ, डिस्पोज गराउने होइन।
हजुर सर।
अब यो खम्बाहरूको माथि बाँधेको छ होइन, देउलीमा त्यो बोको बाँध्ने किलो जस्तो बनाएर। त्यहाँ चाहिँ के हो, डोरीहरू बाँध्न सक्यो, डोरीहरू अड्डाउन सकियो। अनि यो नुगेको ठाउँ छ, यो नुगेको ठाउँ भनेको यहाँ धेरैचोटि प्ल्याङ्कहरू युज भइरहेछ, त्यहाँनिर राख्नुपर्ने रहेछ भन्ने कमन सेन्सहरू तपाईँहरूले लाउने हो। यो डोरी यहाँ डोरी बाँध्न सकिन्छ अथवा फ्ल्याग अड्डाउन सकिन्छ यसमा चाहिँ होइन, अड्डाएर एउटाले समायो भनेपछि अनि त्यहाँबाट मान्छे तार्न सकिन्छ, उता पठाउन सकिन्छ होइन। यो चाहिँ यस्तो रहेछ भनेर आफूले दिमाग कमन सेन्स चाहिँ भटाभट आउनु पर्यो त्यहाँनिर। अब यहीँ पनि के छ तपाईँको त्यो फलामको पातावाला राखेर बनाएको पाइप जस्तो के अरे त्यो विभिन्न पाता पाता राखेर बनाएको यो भी सेपको भयो। यहाँबाट सुरु गर्यो तपाईँको यो लाइनबाट, यहाँबाट सुरु गर्दाखेरि तपाईँले सुरुमै के गर्ने भयो, त्यही फलामको पाताभित्र अलिकति नुगेको एउटा तल एउटा अलिकति माथिको छ, त्यहाँनिर त्यो प्ल्याङ्क चाहिँ चट्ट लगाएर छिराउन मिल्छ। अथवा अर्को यहाँ डोरीले यसरी बाँधेर दुईटा बाँधेर त्यसैमा त्यो बेल्ली घुसाउन मिल्छ, अथवा त्यही डोरी मुनि चाहिँ तपाईँको के गर्न सक्यो, त्यो प्ल्याङ्कलाई राखिदिन सक्छ। ल यहाँसम्म केही छ डाउट्स? यहाँ भिडियोहरू अरू अरू पनि छ, तर अब त्यो म पछि तपाईँहरूलाई आवश्यक पऱ्यो भने देखाउँला।
छैन सर।
अहिलेलाई चाहिँ तपाईँ यो खरिपाटीकै मेन ओरिजिनल भिडियो होइन, तपाईँहरूलाई सेन्स दिने खालको। भोलि त्यहाँ गएपछि यो आउट क्वेसनै हो, त्यहाँ कसै पनि जान पाउन्न। यो तपाईँहरूको क्वेसन पेपर सिल गरेर राखे जस्तो खरिपाटीमा पुरै ड्युटी राखेर वरिपरि पेरिमिटर घेरेर ड्युटी राखेर बनाएको छ, त्यहाँ कोही पनि जान पाउन्न, त्यही खरिपाटीको स्टाफहरू पनि जान पाउन्न, त्यही ठाउँमा लगेर गराउने हो। ल सामान्यतया यस्तो रह्यो। अब हामी एउटा सेट, एक सेट चाहिँ डब्लुएटी र एउटा एसआरटी प्र्याक्टिस गरौँ है त। ल 1 देखि 60 सम्म नम्बरिङ गरिहालौँ गोटु। ल 1 देखि 60 सम्म नम्बरिङ भयो
सर हुँदैछ हजुर।
छैन सर।
यहाँ अब आयो है त। ल त्यहाँ स्टार्ट भयो भनेदेखि भन्नु है, म स्टार्ट गर्छु।
भयो सर।
Get ready. ल ओके स्टार्ट, यो टाइम स्टार्ट है, एकदम फुल म साँच्चीकै इक्जाम दिइरहेको छु भन्ने त्यो फिलिङ्समा गर्ने नि सबैजनाले।
ल, तपाईँहरूको अब डब्लुएटी सिद्धियो, अब एसआरटीमा जाउँ है। के छ, कतिवटा भ्यायो नभ्याएको के छ?
भ्याइएन सर, आठ दस।
मेरो 10वटा जति बाँकी रह्यो हजुर।
10वटा भनेपछि त अलिकति बढी नै भयो त बोस। कसरी 10वटा रह्यो? कसरी 10वटा रह्यो?
सर, मैले 58वटा गरेँ सर।
कतिवटा? 58वटा कसले गर्यो?
मैले सर।
That's great. ल, राम्रो छ है। 58वटा भनेको त गजब आयो। ल ल, फेरि 1देखि 60सम्म नम्बरिङ गरौँ त, एक एक लाइन बिराएर है। यो चाहिँ अब अघि एउटा वाक्य बनाएको थियो भने यहाँ बढीमा दुईवटा वाक्य बन्न जान सक्छ। 1देखि 60सम्म नम्बरिङ गरौँ। के छ, सिद्धियो?
छैन सर।
भयो सर।
ल, अलि ध्यान दिएर राम्रोसँग गर्नु है त। पख्नु है, पख्नु है साथीहरू, पख्नु। यहाँ चाहिँ तपाईँहरूलाई उयो आइक्यूमा त्यहाँ जस्तै इन्स्ट्रक्सनहरू दिन्छ, त्यो इन्स्ट्रक्सनहरू राम्रोसँग सुन्ने। जम्मा जम्मी 60वटा क्वेसनहरू छ, एक्सनहरू छ। त्यो एक्सनको तपाईँहरूले विभिन्न रियाक्सनहरू लेख्नुपर्छ अनि तपाईँहरूले छुट्टै एन्सर सिटमा लेख्नुपर्छ होइन। तपाईँहरूको मिडियम अफ ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस नेपाली जुनसुकै भए पनि एउटा ल्याङ्ग्वेज लेख्नुहोस् भनेर तपाईँहरूलाई त्यहाँ जिटिओमा एटिओमा टास्किङहरू भन्छ, पहिले अनाउन्स गर्छ, त्यो रुल्स एन्ड रेगुलेसनहरू सबै सिकाउँछ अनि त्यसपछि तपाईँहरूले सुरु गर्छ है त। क्वेसन पेपरमा नलेख्नु होला, एन्सर सिटमा लेख्नु होला भन्यो।
हस् सर।
अब सुरु गर्यो।
सर 50 देखाइरहेको छ मेरोमा।
कति देखायो?
50।
राइट, हामी यहाँ 2 नम्बरमा गइसक्यो, 50को 50मै छ। यत्रो इन्स्ट्रक्सनहरू मैले भनिदिएको सुनेन क्या?
त्यो चाहिँ सुनेको थिएँ सर, तर स्क्रिन चाहिँ चलेको।
ए ल ठिक छ, यहाँ स्क्रिन आउँदैछ है, सेयर हुँदैछ। ल अब सुरु भयो है तपाईँहरूको। 30 मिनटको समय छ। तपाईँले एउटा एउटा एक्सनलाई चाहिँ होइन 30 सेकेन्डमा चाहिँ एन्सर लेखिसके आउनुपर्छ। एन्सर लेख्ने तरिका मैले अस्ति एक लट भनेको छु, नयाँ साथीहरूलाई अहिले फेरि लास्टमा म भनिदिउँला। अहिले चाहिँ जे छ त्यहीँबाट सुरु गर्ने हो होइन, कम्प्लिट रियाक्सन लेख्ने हो।
ए के आइरहेछ?
16 नम्बर मात्रै डिस्प्ले भइरहेछ।
अड्कियो सर, 16 नम्बर अड्किरहेको छ सर।
ल 17 आयो, आउँछ आउँछ, ल कन्टिन्यू आयो है 17बाट। भन्नुपर्छ नि त, अनि कहाँ लाटो जसरी बसिरह भने।
30सम्म आइरह हो, रोकिया त छैन नि?
30 भयो सर।
अहिले हामी एसआरटी गरिरहेछौँ। को नयाँ बहिनी डक्टर साहब आएको छ जस्तो लाग्छ है। तपाईँले यहाँनिर एक्सन दिन्छ, त्यो एक्सनको कम्प्लिट रियाक्सन लेख्ने हो है। एसआरटी भने सिचुएसन रियाक्सन टेस्ट भइरहेछ। यो पछि हामी अब 15 मिनटमा हामी सिद्धाउँछौँ आजको कोर्स। भोलि फेरि 7 बजे हामी भेट्छौँ है। अनि बिहानमा चाहिँ विज्ञानमा फिजिकल क्लास भइरहेछ, जज साहब लिइरहनु भएको छ, भोलि बिहान जानुभयो भने चाहिँ नानी।
सर फेरि अड्क्यो, 34को 34मै छ।
के भन्छ तपाईँकोमा अड्क्यो होला, सबैकोमा त्यही हो। 36 पुगिसक्यो त। हेलो, कति छ अहिले? 34 हो?
बोल्नु न हो साथी हो। निराजन, ए देवबहादुर बोल्न एकजना यार, के साह्रो हो तिमीहरू? ए होम सर, सुनेको छ मलाई?
भइरहेछ।
कति नम्बरमा आयो?
35 सर।
एकजनाले त्यहाँ मसँग कोअर्डिनेट गरेर राख्नु नि, त्यहाँ रोक्यो भने भन्नु।
35 छ सर।
अहिले 36 आइसक्यो। कहिले तपाईँहरूको टेक्निकल इरर भए हुनसक्छ, कहिले मेरो हुनसक्छ, त्यो भएर तपाईँहरू कोअर्डिनेट गर्नुहोस् भनेको। एकजना बोल्नुहोस्।
Good evening sir.
Good evening doctor साहब, अहिले हामी एसआरटी गरिरहेको छौँ,
सर म भर्खरै जोइन गरेँ अनि ठ्याक्कै थाहा नै भएन के गर्ने भनेर अहिले।
यो सिचुएसन रियाक्सन टेस्ट भन्ने हो, एसआरटी भन्छ। यो टिओको रिटन इक्जाम हो। तपाईँहरूलाई चाहिँ त्यहाँ हार्ड कपी नै दिन्छ। अहिले चाहिँ हामी होइन डिजिटल्ली गरेका छौँ। त्यहाँ चाहिँ कपीमा एउटा क्वेसन पेपर आउँछ, 60वटा
नेट एकदम काटिएर आइरहेको छ सर।
60वटा क्वेसन भएको एउटा क्वेसन पेपर आउँछ, एउटा एन्सर सिट हुन्छ 4 पेजको, 4 पेजको तपाईँको हुन्छ।
हजुर सर।
अनि त्यो एन्सर सिटमा चाहिँ तपाईँहरूले यो 37को 37मा, 38को 38मा राइट क्वेसनको राइट एन्सर सिट प्लेसमेन्ट गर्ने हो है। अहिले चाहिँ तपाईँले यहाँ जे देख्छ त्यसको रियाक्सन लेख्नुहोस्, तपाईँलाई के गर्न मन लाग्छ अथवा त्यो क्यारेक्टरले के गर्छ त्यो लेख्नुहोस्। अनि पछि हामी कुरा गरौँला डिटेलमा नेक्स्ट सेसनमा है।
हस्, thank you sir. हस्। ए हुन्छ सर, हस्, thank you.
अड्क्यो सर।
कति नम्बरमा?
47मा।
48मा?
47मा अड्क्यो सर।
48 आ छ।
48 आइरहेको छैन सर।
अहिले आयो? 48 आयो? 49 आइपुग्यो।
47मा अड्किरहेको छ।
सबैको त्यस्तो हो कि? यहाँ त देखाएको छ फेरि। Now
Yes sir.
48 देखियो होइन?
Yes sir.
देखियो सर।
के खालको यिनीहरू चाहिँ नि?
अड्कियो सर।
ल, सिद्धिसक्यो। सबैजना भिडियो अन गरौँ अनि म थोरै कुरा गरेर भोलि हामी कन्टिन्यू गर्छौँ है त। होम सर कतिवटा भयो? निराजन भाइ?